साथीहरू, आजको भिडियोमा भएको 20वटा प्रश्नहरूलाई तपाईहरुले परिचय दिएको ठानेर कतिवटा प्रश्नको सही उत्तर दिनुभयो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोड्नुहोला। साथीहरू, अब सुरु गरौँ पहिलो प्रश्नबाट। सबैभन्दा पहिलो क्वेसन रहेको छ 1 नम्बरमा, कस्तो अवस्थामा सवारी चालक अनुमति पत्र अथवा ड्राइभिङलाइसेन्स निलम्बन हुन सक्दछ? अप्सनहरू रहेको छ क ऐन कानुन 5 पटकभन्दा बढी उल्लङ्घन गरेमा, अप्सन ख रहेको छ निलम्बन हुँदैन, अप्सन ग रहेको छ माथिको दुवै ठिक, अप्सन घ रहेको छ कुनै पनि होइन। यसको सही उत्तर हो साथीहरू अप्सन क ऐन कानुन 5 पटकभन्दा बढी उल्लङ्घन गरेमा ड्राइभिङलाइसेन्स निलम्बन हुन सक्दछ। त्यसैगरी साथीहरू, दोस्रो नम्बरको प्रश्न रहेको छ, कुन इन्जिनले बढी धुवाँ फाल्दछ? अप्सनहरू रहेको छ क 2 स्ट्रोक, ख 4 स्ट्रोक, अप्सन ग विद्युतीय सवारी साधन, अप्सन घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो साथीहरू अप्सन क अथवा 2 स्ट्रोक। त्यसैगरी साथीहरू 3 नम्बरमा सोधिएको थियो, यहाँ एउटा ट्राफिक चिन्ह देखाइएको छ, यस्तो ट्राफिक चिन्हको अर्थ के हो? यसको अप्सनहरूमा रहेको छ साथीहरू अप्सन क बाटो सुरु हुने स्थान, अप्सन खमा रहेको छ बाटो अन्त, अप्सन गमा रहेको छ दो बाटो, अप्सन घमा रहेको छ क र ख मात्रै ठिक। यसको सही उत्तर के होला साथीहरू? तपाईहरुले पक्कै पनि अन्दाज गर्नुभयो होला। यसको सही उत्तर हो साथीहरू अप्सन ख अथवा बाटो अन्त। त्यसैगरी 4 नम्बरमा सोधेको थियो साथीहरू, चालकले अथवा ड्राइभरले पालना गर्नुपर्ने शर्तहरू कति पटकभन्दा बढी उल्लङ्घन भएको प्रमाणित भएमा चालक अनुमति पत्र अथवा ड्राइभिङलाइसेन्स निलम्बन हुन्छ? यसको अप्सनहरू रहेको छ क 3 पटक, ख 5 पटक, ग 7 पटक, घ कुनै पनि होइन। यसको सही उत्तर हो साथीहरू अप्सन ख अथवा 5 पटक। त्यसैगरी साथीहरू अब 5 नम्बरमा सोधेको थियो, खारेज भएको अनुमति पत्र अथवा ड्राइभिङलाइसेन्स कति दिनभित्र फिर्ता बुझाउनु पर्दछ? साथीहरू अप्सनहरू रहेको छ क 7 दिन, ख 15 दिन, ग 30 दिन, घ 45 दिन। यसको सही उत्तर के होला साथीहरू? कति दिनभित्र चाहिँ खारेज भएको लाइसेन्स बुझाउनु पर्दछ भन्ने कुरा छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क अथवा 7 दिनभित्र। त्यसैगरी साथीहरू अब 6 नम्बरमा सोधेको थियो, सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ? सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ? यसको अप्सनहरू रहेको साथीहरू क इन्जिन आयल, ख गियर आयल, ग ब्रेक आयल, घ टुटी आयल। सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ? यसको सही उत्तर हो साथीहरू अप्सन ग अथवा ब्रेक आयल। साथीहरू यसमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने ब्रेकमा हालिने आयललाई ब्रेक आयल भनिन्छ, त्यसैगरी इन्जिनमा हालिने तेललाई इन्जिन आयल नै भनिन्छ, त्यसैगरी गियरमा हालिने आयललाई चाहिँ गियर आयल नै भनिन्छ। त्यसैले ब्रेकमा हालिने इन्धनलाई के भनियो? अप्सन ग अथवा ब्रेक आयल भनियो। त्यसैगरी साथीहरू अब 7 नम्बरको क्वेसन रहेको छ, यसमा पनि ट्राफिक चिन्ह देखाइएको छ। यस्तो ट्राफिक चिन्हको अर्थ के हो? अप्सनहरू रहेको छ कमा पेट्रोल पम्प, खमा वर्कसप, गमा बास बस्ने ठाउँ, घमा रहेको छ माथिका सबै। यसको सही उत्तर साथीहरू अप्सन ख अथवा वर्कसप। त्यसैगरी साथीहरू अब 8 नम्बरमा सोधेको थियो, मोटरसाइकलमा एकै पटकमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? यो चाहिँ अलिकति सजिलै क्वेसन रहेको साथीहरू। यसको अप्सनहरू रहेको छ क अटेसम्म, ख एकजनासम्म, ग तीनजनासम्म, घ दुईजनासम्म। यसको चाहिँ उत्तर सजिलो रहेको कारणले गर्दाखेरि यसको सही उत्तर साथीहरू अप्सन घ अथवा दुईजनासम्म। त्यसैगरी साथीहरू अब 9 नम्बरमा सोधेको थियो, कुनै एक प्रयोजनका निम्ति दर्ता भएको सवारीलाई अर्को प्रयोजनको निम्ति प्रयोग गर्न मिल्छ भनेर सोधेको छ। अप्सनहरू रहेको छ क मिल्दैन, ख मिल्छ, ग राष्ट्रपतिको सवारीको बेला मिल्छ, घ माथिका कुनै पनि होइन।
यसको सही उत्तर हो साथीहरू अप्सन क अथवा मिल्दैन। त्यसैगरी 10 नम्बरमा सोधेको थियो, आपतकालीन सवारी कुन कुन हुन्? क दमकल, ख एम्बुलेन्स, ग शववाहन, घ माथिका सबै। यसको सही उत्तर साथीहरू अप्सन घ अथवा माथिका सबै। त्यसैगरी साथीहरू अब फेरि अर्को पनि ट्राफिक चिन्ह देखाइएको छ। यस्तो ट्राफिक चिन्हको अर्थ के हो? पी लेखिएको छ। क पार्किङ गर्ने ठाउँ, ख पार्किङ गर्न निषेध, ग प्रसूति गृह, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो साथीहरू अप्सन क अथवा पार्किङ गर्ने ठाउँ। त्यसैगरी 12 नम्बरमा सोधेको थियो साथीहरू, सवारी दुर्घटना हुँदा पीडित पक्षलाई क्षतिपूर्ति भराइदिने कर्तव्य कसको हो? सवारी दुर्घटना अथवा एक्सिडेन्ट हुँदा पीडित पक्षलाई क्षतिपूर्ति भराइदिने कर्तव्य कसको हो? यसको अप्सनहरू रहेको छ क सवारी धनी, ख प्रमुख जिल्ला अधिकारी, ग ट्राफिक प्रहरी, घ यातायात व्यवस्था कार्यालय। यसको सही उत्तर हो साथीहरू अप्सन क अथवा सवारी धनी। किनभने क्षतिपूर्ति भराउने काम ट्राफिक प्रहरीको होइन। साथीहरूलाई ट्राफिक प्रहरीले होला जस्तो पनि लाग्न सक्छ, यसमा थोरै कन्फ्युज हुनसक्छ। यसलाई म थोरै स्पष्ट पार्न चाहन्छु। ट्राफिक प्रहरीले कसैलाई पनि क्षतिपूर्ति भराइदिँदैन। ट्राफिक प्रहरीले गल्ती छुट्याई पीडित पक्षको त्यसको लागि पीडित पक्षलाई चाहिँ क्षतिपूर्ति भराउनका लागि आवश्यक नियमअनुसारको काम गर्ने मात्रै हो, तर क्षतिपूर्ति दिने अथवा क्षतिपूर्ति दिलाउने काम दायित्व चाहिँ सवारी धनीकै भएको कारणले गर्दाखेरि अप्सन क नै यसको सही उत्तर हो। त्यसै गरी साथीहरू 13 नम्बरमा रहेको छ, रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत गर्ने अथवा सङ्केत दिने? अप्सनहरू रहेको छ क हेडलाइट हाई डिम गरेर, खमा रहेको छ इन्डिकेटर बालेर, गमा रहेको छ इन्जिन रेस गरेर, घमा रहेको छ माथिका सबै। पक्कै पनि साथीहरू तपाईँहरूले पनि अन्दाज गर्नुभयो होला, रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत गर्ने भनेको छ। यसको सही उत्तर हो साथीहरू अप्सन क अथवा हेडलाइट हाई डिम गरेर। त्यसै गरी साथीहरू अब अर्को फेरि ट्राफिक चिन्ह आएको छ 14 नम्बरमा, यस्तो ट्राफिक चिन्हको अर्थ के हो? यसको अप्सनहरूमा रहेको छ क घरपालुवा जन्तु, ख चिडियाखाना, ग जङ्गल वन्यजन्तु आरक्षण केन्द्र, घ माथिका कुनै पनि होइनन्। साथीहरू यो ट्राफिक चिन्हमा देखाइएको छ एउटा जनावर छ र त्यो जनावर चाहिँ मृग हो कि हरिण जस्तो देखिएको छ। अब साथीहरू तपाईँहरूले पक्कै पनि यसको चाहिँ सही उत्तर ठम्याउनु भयो होला। यसको सही उत्तर साथीहरू अप्सन ग अथवा जङ्गल वन्यजन्तु आरक्षण केन्द्र। त्यसै गरी साथीहरू 15 नम्बरमा सोधिएको थियो, सवारी चालकको अवस्था देखाएका मध्ये कस्तो हुनु जरुरी हुन्छ? क देख्ने शक्ति राम्रो भएको, ख नथाकेको, ग मदिरा सेवन नगरेको, घ माथिका सबै। सवारी चालकको अवस्था अथवा ड्राइभरको अवस्था देखाएको मध्ये तलका मध्ये कस्तो हुनु जरुरी हुन्छ? यो सजिलो क्वेसन रहेको साथीहरू। यसको सही उत्तर हो साथीहरू अप्सन घ अथवा माथिका सबै। त्यसै गरी साथीहरू अर्को क्वेसन रहेको छ 16 नम्बरमा, सवारीमा सामान्य हेरफेर अथवा मोडिफाई गर्नु परेमा कुन कार्यालयबाट स्वीकृत लिनु पर्दछ? यसको अप्सनहरूमा रहेको छ क वर्कसप, ख ट्राफिक प्रहरी कार्यालय, ग यातायात व्यवस्था कार्यालय, घ माथिका सबै। सवारीमा आफ्नो सवारी साधनमा चाहिँ सामान्य मोडिफाई गर्नु पर्यो भने कुन कार्यालयबाट स्वीकृति लिनु पर्दछ अथवा अनुमति लिनु पर्दछ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर के होला साथीहरू, अथवा कुन होला त? यसको सही उत्तर हो साथीहरू अप्सन ग अथवा यातायात व्यवस्था कार्यालय। त्यसै गरी साथीहरू 17 नम्बरमा रहेको छ, निलो नम्बर प्लेट भएका सवारीले कस्तो सवारीलाई बुझाउँछ? निलो नम्बर प्लेट भएका सवारीले कस्तो सवारीलाई बुझाउँछ? यसको अप्सनहरूमा रहेको छ क सरकारी, ख कूटनैतिक, ग निजी, घ संस्थानको। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर रहेको साथीहरू अप्सन ख अथवा कूटनैतिक।
किनभने साथीहरू, सरकारी सवारी साधनको नम्बर प्लेट चाहिँ सेतो हुन्छ, कूटनैतिकको निलो हुन्छ, निजीको अथवा प्राइभेटको रातो हुन्छ र संस्थानको चाहिँ पहेँलो हुने भएकोले साथीहरू यसको सही उत्तर रहेको छ निलो नम्बर प्लेट भएको सवारीले जनाउने सवारी भनेको चाहिँ कूटनैतिक नै हो। त्यसैले अप्सन ख यसको सही उत्तर हो साथीहरू। त्यसै गरी साथीहरू 18 नम्बरमा सोधेको थियो, ट्राफिक चिन्ह रहेको छ, यसमा 17 अनि टी लेखिएको छ। यस्तो ट्राफिक चिन्हको अर्थ के हो? यसको अप्सनहरू रहेको छ क सवारी भार सीमा, ख सवारीको उचाइ, ग सवारीको चौडाइ, घ माथिका सबै। यसको सही उत्तर के होला साथीहरू? साथीहरू यसमा ट्राफिक चिन्ह रहेको छ, गोलो चिन्हभित्र चाहिँ 17 अनि टी लेखेको छ। टीको अर्थ टर्न हो। मैले टीको अर्थ भन्ने बित्तिकै तपाईँलाई अलिकति थोरै सहजीकरण पनि हुन्छ। टर्न भन्ने बित्तिकै भार अथवा लोडलाई जनाउने भएकाले यसको सही उत्तर हो साथीहरू अप्सन क अथवा सवारी भार सीमा अथवा 17 टनभन्दा बढेको लोड चाहिँ यसमा त्यो एरियामा बोक्न पाउँदैन भन्ने चाहिँ यस्तो ट्राफिक चिन्हले जनाउने गर्दछ। त्यसै गरी 19 नम्बरमा रहेको छ, इन्जिन स्टार्ट गर्दा कुन गियरमा राखी गर्नुपर्दछ? यसको अप्सनहरूमा रहेको छ क 1 गियरमा, ख 2 गियरमा, ग 3 गियरमा, घ न्युट्रल गियरमा। यसको सही उत्तर हो साथीहरू। साथीहरू कुन उत्तर होला साथीहरूलाई? यसको सही उत्तर कुन होला? यसको सही उत्तर तपाईँहरूले 1 नम्बर गियर, 1 गियर पनि भन्नेहरू पनि होलान्, किनभने 1 नम्बर गियर शक्तिशाली हुन्छ भन्ने तर्कहरू पनि तपाईँले दिन सक्नुहोला। तर त्यो नभइकन इन्जिन स्टार्ट गर्ने बेलामा इन्जिनलाई अथवा बाइकलाई अथवा सवारी साधन अथवा जुनसुकै किसिमको सवारी साधनलाई स्टार्ट गर्ने बेलामा सबैभन्दा बेस्ट गियर भनेको चाहिँ न्युट्रल गियर भएकोले यसको सही उत्तर साथीहरू अप्सन घ अथवा न्युट्रल गियरमा। त्यसै गरी साथीहरू यातायात व्यवस्था कार्यालय ठुलो भर्याङको दुई पाङ्ग्रे सवारी साधनको लिखित परीक्षामा सोधेको अन्तिम क्वेसन अर्थात् 20औं नम्बरमा सोधेको क्वेसन रहेको छ, मोटरसाइकल कन्ट्रोल गर्ने पूर्जाहरू कुन कुन हुन्? मोटरसाइकल कन्ट्रोल गर्ने पूर्जाहरू कुन कुन हुन्? यसको अप्सनहरू रहेको छ क गियर, ख क्लच र ब्रेक, ग एक्सिलेटर, घ माथिका सबै। मोटरसाइकल कन्ट्रोल गर्ने पूर्जाहरू कुन कुन हुन्? साथीहरू तपाईँहरूले यसको उत्तर पनि सोचिसक्नुभयो होला अथवा नोट गर्नुभयो होला। यसको सही उत्तर के होला त? साथीहरू यसको सही उत्तर रहेको छ अप्सन घ अथवा माथिका सबै। साथीहरू यो त भयो ड्राइभिङलाइसेन्स यातायात व्यवस्था कार्यालय ठुलो भर्याङले दुई पाङ्ग्रे सवारी साधनको लिखित परीक्षामा सोधेको 20वटा प्रश्नहरू। साथीहरू यी 20वटा प्रश्नहरूमध्येमा तपाईँहरूले कतिवटा प्रश्नको सही उत्तर दिनुभयो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्नुहोला। धन्यवाद।